कहाँ गाली गर्ने हो होइन, त्यही तरिका मिलेन भने क्या कस्तो ब्राह्मण भन्ने हो।
हो नि।
इन्डियाको एउटा कान्तिपुर ब्राह्मण समूह छ कि, ब्राह्मण समूह त्यो ग्रुप छ कि, त्यसमा चाहिँ आफूले मन लागेको कुराहरू चाहिँ प्रश्न सोध्ने है, उनीहरू उत्तर दिन्छ।
ए समूह राख्नु पायो। ए
त्यसै क्रममा चाहिँ के भयो भने मैले एउटा प्रश्न सोधेँ कि त्यहाँका मान्छेहरूको चाहिँ कस्तो रहेछ भन्ने कुरो मैले उनीहरूको दिमागलाई पढ्नु खोजेँ नि मैले है। अब ब्राह्मण समूह भएपछि सभ्यता त हुन्छ नि होइन, सभ्य होला, अलिकति अब नलेज अलिक बढी होला, पर त्यो हिसाबले मैले एउटा प्रश्न सोधेँ कि मैले होइन, के प्रश्न सोधेँ भने ल अब गौले माताको रूपमा लिन्छ भने माताको रूपमा पनि लिने रे, अनि त्यो मातालाई दान पनि दिने, गोदान पनि गर्ने, त्यो गोदान गर्ने संस्कार चाहिँ ठिक छ र यसरी आमा आफ्नो माताले पनि दान गर्ने हो भन्नु प्रश्न सोधेको थिएँ कि मैले।
गौदान
प्रश्न सोधेको मलाई चाहिँ त्यो कान्तिपुर ब्राह्मण समूहको मान्छेले गाली गर्यो गाली गर्यो गाली गर्यो है। त्यो ब्राह्मण समूह भएपछि मलाई सम्झाउने हो र, मलाई सम्झाउनु पऱ्यो नि त, यस्तो हो भन्ने कुरो राख्ने हो नि त, गाली गर्ने हो, गाली गर्यो है। त्यो उनीहरूको थर छ, गाली गरेर ल्यायो कि, गाली गरेर ल्यायो। पर्छ सबैले गाली गर्ने मात्रै कि क्रिस्चियन रे यस्तो पनि प्रश्न सोध्ने हो रे, ए धेरै कमेन्टहरू आयो कि यो उत्तरले राम्रो मलाई सम्झाएको होइन कि, यसो चाहिँ हो भन्नु सम्झाउनु पर्यो, गाली गर्ने हो र।
उत्तर
यो कान्तिकुमार ब्राह्मण भनेको त्यो इन्डियामा त्यो ब्राह्मणसम्म नम्बर 1 ब्राह्मण पर्छ क्या, त्यो क्याटेगोरी हुन्छ नि ब्राह्मणको, सबभन्दा नम्बर 1 ब्राह्मण पर्ने ब्राह्मणहरू त्यो मलाई त्यस्तो त्यो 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 ग्रुपमा मलाई गाली ल्यायो नि होइन।
तपाईँले नि उत्तरै खोज्नु भएको तपाईँले नराम्ररी भनेको नै होइन।
मैले उत्तरै खोजेँ होइन नि, होइन। अब हो नि, अब गौ पनि माता पनि भने अरे, अनि गौदान गर्ने त भन्ने मैले सोचेको पठाएको हो कि। सासले गौ माता गौले दान गाई दान भनेको सबभन्दा उत्तम दानमा पर्छ, त्यो शास्त्रमा भनेको छ। मैले त सोध्नु त पाउँछ नि त, मैले सोध्नु पाउँदैन पाउँछ नि त, मलाई गाली गर्दै ल्यायो कि त्यस्तो के ओ त्यस्तो ब्राह्मणसम्म त्यस्तो छ कि है, पाउनै पाएन।
अनि तपाईँले उत्तर चाहिँ पाउनै भएन त्यसको।
अनि मैले उत्तर लेखेर पठाएँ तिनीहरूलाई है।
के हो उत्तर?
अब उनीहरूले के लेखेर पठाएन, अब पवित्र चिज गाई भयो होइन, पवित्र मान्छे भनेको ब्राह्मण भयो होइन, पवित्र काम भनेको गाई भयो होइन, पवित्र चिजलाई पवित्र मान्छेलाई दान गर्यो भने त्यो पुण्यको नै काम हो, त्यसकारण गौदान नै गरेर राखेका हुनुपर्छ भनेर लेखेर पठाएँ, मैले लेखेर पठाएँ तिनीहरूलाई, पाएन।
तपाईँले लेख्नु पर्यो, उत्तर पाउनु भएन।
त्यस्तो के है, त्यस्तो पनि छ भनेको चाहिँ हामी त्यसो त्यो भन्यो भने अब त्यो त्यसपछि चाहिँ ग्रुपमा त्यो भयो अनि हामी चाहिँ अब च्याटिङ पनि कुरा भइरहेको हुन्छ, त्यसो चाहिँ दिनचारहरू चाहिँ बितिरहेको हुन्छ कि। यसो यसो चाहिँ कहिले काहीँ दिमागमा आउने कुराहरू लेखेर पठाउने, उनीहरूले गाली होइन, कस्तो मिल्ने त्यस्तो अलिक सम्झाउनु भने कहाँ कहाँ गाली गर्ने हो होइन, त्यही तरिका मिलेन भने कस्तो ब्राह्मण भन्ने।
हो हो नि।